हजुर नमस्ते नमस्ते मित्रहरू, नमस्ते नमस्ते। आज चाहिँ मित्रहरू मैले खाना खान लागेको छु। मैले आजको खानामा चाहिँ रोटी बनाएको छु। तपाईँहरूलाई रोटी देखाउँछु मित्रहरू। रोटी यो मैले आटाको रोटी होइन, यो नेपाली स्टाइलले पोलेको छु होइन। नेपाली स्टाइलले पोलेको रोटी चाहिँ त्यति साइज मिलेको हुँदैन, बाङ्गो बाङ्गो हुन्छ। चराको ठुट्ना जस्तो, यी चराको ठुट्ना जस्तो यस्तो हुनुपर्छ होइन। नेपाली रोटी होइन, प्योर नेपाली रोटी स्टाइल चाहिँ यसरी। यो चाहिँ मैले आटाको रोटी हो होइन। अनि कोही अलिक धेरै पाकेको छ, कोही अलिक कम पाकेको छ होइन। अलिकति रोस, यो बढी रोस देखिन्छ नि, अलिक कम रोस देखिन्छ होइन। त्यसो भन्नाले यो प्योर नेपाली आटाको रोटी मैले आज खानु मन लागेर बनाउँदैछु। र आज मैले रोटी खानु भनेर यहाँ पनिर बनाएको छु, टक्कसँगले पनिर होइन। टक्कसँगले यहाँ चाहिँ मैले टमाटर, अदुवा, लसुन, खोर्सानी अनि तिल हालेर अचार बनाएको छु टक्कसँगले। अनि यहाँ चाहिँ भ्यान्टा भुटेर बनाएको छु। यो हाम्रो एक नम्बर प्रदेश चाहिँ बैगुन पनि भन्छन् होइन, तर काठमाडौँमा चाहिँ प्रायः भ्यान्टा भनेर चिनिन्छन् होइन। मैले काठमाडौँको जोरपाटी आफ्नै वासस्थानमा बसेर चाहिँ म यो खाना बनाएर चाहिँ आजै खानु भनेर भन्दैछु। र खानुभन्दा अगाडि तपाईँहरूलाई मैले राजेश पाइले ज्यूले गाउनुभएको एउटा गीत थोरै अलिकति गुनगुनाएर सुनाउँछु है त मित्रहरू। सुन छोडी पित्तल यहाँ कसले लाको छ र प्रिया, कसले लाको छ र प्रिया, ओइलिएको फुलटिपी प्रिया, ओइलिएको फुलटिपी क्रिया, कसले लाको छ र प्रिया, छ र प्रिया, छ र प्रिया। हस् त नमस्ते। यति नै मैले गुनगुनाएर सुनाएँ। र अर्को पटक फेरि अर्को भिडियो, अझ राम्रो भिडियो ल्याउने बाचा गर्दै आजको यो मेरो छोटो भिडियो यहीँ पुरा गर्दैछु। हस् त नमस्ते।